नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, कानून संवाद कार्यक्रममा आज हाम्रो बीचमा हुनुहुन्छ अधिवक्ता राम कुमार दिक्षित, र जो चाहिँ एउटा कानुनको जानकार पनि हुनुहुन्छ र सहकारी कानुनको पनि उहाँ जानकारको रूपमा हामी उहाँलाई लिन्छौँ। र दर्शकवृन्द, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, थाहा पाउने अधिकार र कानुनमा जान्न पाउने अधिकार सबै व्यक्तिहरूलाई हुन्छ, नागरिकहरूलाई हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। र यो सहकारी ऐनको बारेमा सहकारीको व्यवस्था के छ, कानुनी व्यवस्था के छ, यो सहकारी चाहिँ किन सुरुवात भएको हो, यो सहकारीकै सम्बन्धमा आज चाहिँ हामी अधिवक्ता राम कुमार दिक्षित जीसँग चाहिँ हामी यसैको बारेमा छलफल गर्छौँ। अधिवक्ता राम कुमार दीक्षितज्यू, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई र आम श्रोता दर्शक बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
रामकुमारजी, यो सहकारी भन्नाले के हो?
यो वास्तवमा सहकारी भनेपछि के हो भने केही व्यक्तिहरू जो एक आपसमा सहकारी गर्छन्, सह र कारी, सह भनेको साथमा र कारी भनेको कार्य गर्ने, साथ साथमा एक आपसमा जुटेर कार्य गर्ने एउटा संस्था र समान आस्था, समान संस्थाको सन्धि विच्छेद गर्दाखेरि समान प्लस आस्था भनेको सहकारी संस्था। यसरी सहकारी संस्था केही व्यक्तिहरू मिलेर जुन आफ्नो समाजमा रहेका केही पुँजीहरू, सिपहरू, यस्ता अन्य लगानी, कुनै विशेष प्रकृतिको स्किल्स सिप छ भने त्यो समेत लगानी गरेर जुन हामी व्यवसाय गर्छौँ त्यो सहकारी संस्था मार्फत हामी जुन व्यवसाय गर्छौँ त्यसैलाई हामी सहकारी संस्था भन्ने गर्दछौँ। र यो सुरुवात भनेको यसको इतिहास धेरै लामो छैन। यो 17औँ शताब्दीमा जब युरोपमा के भन्छन् औद्योगिकरण भयो, औद्योगिक क्रान्ति भयो, त्यति बेला जुन त्यहाँका मजदुरहरू थिए उनीहरू बेरोजगार भए। जुन खास गरी जुलाहाहरू जुन कपडा बुन्ने काम गर्थे, अब उद्योग धन्दा सञ्चालन भइसक्यो, उद्योगबाट फटाफट मसिनबाट फटाफट काम हुने भएको हुनाले त्यहाँ उनीहरू बेरोजगार भए। अब के गर्ने भनेपछि उनीहरूले सङ्गठित भएर र थोरै थोरै पुँजी र सिपको लगानी गरेर उहाँहरूले एउटा सहकारी संस्थाको सुरुवात गर्नुभयो। र बेलायतको म्यान्चेस्टरमा सन् 1804मा एउटा संस्था स्थापना भयो सुरुवातमा, र त्यहाँदेखि यो सहकारीको सिद्धान्त युरोप हुँदै संसारभरि फैलियो र नेपालमा पनि यो संस्था धेरै पछाडि आइपुगेको अवस्था यहाँ रहेको छ। र यसरी समाजमा रहेका पुँजी र स्किल सिपलाई एकत्रित गरेर सानो सानो सिप सानो सानो पुँजीलाई एकत्रित गरेर भनेपछि बाँचौँ र बाँच्न देऊ भन्ने सिद्धान्तको आधारमा यो सहकारीहरू सञ्चालन हुँदै आएका छन्।
यो सहकारीको तपाईँले इतिहास भन्नुभयो, युरोपदेखि लिएर यहाँ नेपालकै इतिहास पनि भन्नुभयो। अब यो सहकारीको ठ्याक्कै सहकारीको सुरुवात नेपालमा चाहिँ यो भएको धेरै वर्ष त भएको छैन, तर यसको चाहिँ सुरुवात नेपालमा चाहिँ कसरी भयो? नेपालमै हामी हेरौँ भने सहकारी धेरै सहकारी छ।
अब नेपालमा पनि, अब नेपालमा खास नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा सहकारीको ठ्याक्कै सहकारी शब्द प्रयोग नगरेर परापूर्वकालदेखि चलिआएको सहकारीको रूपमा स्थापना भएका विभिन्न गुठीहरू, धर्मभखारीहरू, यिनीहरू परोपकार गर्ने हिसाबले यिनीहरू सञ्चालन हुँदै आएको अवस्था रहेको छ। र खास गरी यो सहकारी सरकारी तौरमा यसलाई हेर्ने हो भने, इतिहासमा जाने हो भने 2010 सालमा सहकारी विभाग गठन भएको देखिन्छ नेपालमा।
नेपालमा।
तर 2000 सहकारी विभाग गठन भए पनि त्यसको खासै अब उसमा सहकारीको कोही विज्ञ पनि थिएन त्यति बेला। सहकारी के हो, उसको नर्म्स के हो, मूल्य के हो, मान्यता हो, त्यसको बारेमा कुनै जानकारी थिएन। नभएको त्यसले कुनै खास काम गर्न सकेन। र खास गरी 2013 सालमा नेपालमा पहिलो पटक सहकारी संस्था सरकारी स्तरबाट गठन भएको देखिन्छ।
सरकारी स्तरबाट गठन भयो।
सरकारी स्तरबाट सहकारी संस्था गठन भएको थियो। त्यसको नाम हो बखान सहकारी संस्था, जुन चितवनमा स्थापना भयो। र उसको मुख्य काम के थियो भने त्यहाँबाट जुन बाढी पीडित, पहिरो पीडित व्यक्तिहरूलाई पुनर्वास गराउने, चितवनमा ल्याएर पहाडमा बाढी आयो, पहिरो आयो, त्यसले गर्दाखेरि त्यो त्यहाँबाट व्यक्तिहरूलाई ऋण दिए, त्यो सहकारी संस्था मार्फत ऋण दिने र पुनर्वास गराउने काम त्यहाँबाट भएको सुरुवात देखिन्छ। र यसरी त्यसपछि गएर विभिन्न सहकारी, त्यसपछि साझा संस्था ऐन आएको देखिन्छ र त्यसपछि अन्तिममा गएर यो सहकारी ऐन 2048 आएको देखिन्छ। सहकारी ऐन 2048 आइसकेपछि के हो, अलिकति व्यवस्थित भएको देखिन्छ सहकारी संस्थाहरू। नत्र त यसभन्दा पहिला सरकारले अनुदान दिने, त्यो अनुदानबाट कारोबार गर्ने, कर्मचारीहरूले घाटा लाग्यो भने त्यो अनुदानबाट तलब खाने र पछि गएर त्यो बिस्तारै त्यो सहकारी समाप्त हुँदै जाने अवस्था थियो।
अनि यो 2048 सालमा मात्रै कानुन बन्यो, त्योभन्दा अगाडि कानुन थियो कि थिएन त्यस्तो कुनै सहकारीलाई नियमन र अनुगमन गर्ने?
कानुन थियो, त्यति बेला पनि कानुन थियो। साझा संस्था ऐनको नाममा यसभन्दा पहिला पनि आएको थियो र साझा संस्था ऐनले पनि त्यही सहकारीलाई नयाँ तरिकाले यो त्यसलाई साझा संस्था ऐनलाई विस्थापन गरेर सहकारी ऐन 2048 आएको हो। र यसमा खास गरी के हो भने पहिला सरकारी नियन्त्रणमा थियो 2048 भन्दा पहिला, पछि आएर यो व्यक्तिको नियन्त्रणमा आएको देखिन्छ सहकारी संस्था। यो खास गरी यसमा इमान्दारी र नैतिकताको आधारमा सञ्चालन गरिने भन्ने कुरा त्यहाँको प्रस्तावना लगायत सहकारीका जुन अन्य दफाहरू छन् त्यहाँ त्यसबाट देखिन्छ। त्यसै कारणले गर्दाखेरि के देखियो भने सहकारी ऐन 2048मा जुन अहिले आएर यो सहकारी ऐन 2074 आएको छ, त्यो सहकारी ऐन 2074 भन्दा पहिला जुन यो सहकारी ऐन 48 थियो त्यसमा कुनै किसिमको दण्ड सजायको व्यवस्था थिएन। किनभने सामान्य व्यक्तिहरूबाट खोलिने संस्था हो, सामान्य व्यक्तिहरूले आफू पनि बाँच्ने, संस्थालाई पनि बाँच्न दिने र जुन सेयर होल्डर छन् उनीहरूलाई पनि बचाउने भन्ने सिद्धान्त र को आधारमा स्थापित मतलब ऐन आएको थियो। र ऐनले के परिकल्पना गरेको थियो भने कि हाम्रो समाज नैतिकवान छ, इमान्दार छ, यसले सेयर होल्डरको पैसा संस्थामा राख्यो भने सामा ब्याज सहित उसको मुनाफा सहित बोनस सहित फिर्ता गर्छ भन्ने उसको एउटा परिकल्पना थियो। तर वास्तवमा त्यो 48 सालदेखि 74 सालसम्म सहकारी ऐन 48 चल्यो। त्यो बीचमा सहकारी संस्थाहरू खोल्ने लहर नै चल्यो, होड नै चल्यो र धेरै सहकारी संस्थाहरू दर्ता भए। धेरै सहकारी संस्थाहरू दर्ता भइसकेपछि जनताको बचत सङ्कलन गरे र बचत सङ्कलन गरिसकेपछि त्यो बचतलाई जनता त्यो सहकारीको माध्यमबाट, किनभने जनता त विश्वास गर्यो, किनभने त्यहाँ सजिलै ऋण पनि पाइने, अन्य सरकारी ब्याङ्कहरू भन्दा पनि संस्थामा सजिलै ऋण पनि पाउने,
सजिलो तरिकाले ऋण पाउने, त्यसपछि त्यो उनीहरू बचत पनि गर्ने,
त्यसैले गर्दा उनीहरू बचत पनि गर्थे र भयो के धोका भयो, यसमा ठगी गरियो, धेरै व्यक्तिहरूको, धेरै आम सर्वसाधारण उपभोक्ताको यसमा ठगी भएको यहाँ देखिन्छ। नेपालमा यसो इतिहास है, यो इतिहास कालखण्ड, एउटा कालखण्ड यो समाप्त भएको छ। यसमा धेरै मान्छेहरू सहकारीबाट पीडित भएको अवस्था देखिन्छ।
पीडित सहकारीबाट पीडित भएको आफ्नो ठाउँमा छँदैछ। तर यो सहकारी जुन कानुनी व्यवस्था छ, सहकारी गठन 2048 अन्तर्गत गर्ने र अहिले आएर 2074 आएको छ, यो ठ्याक्कै सहकारी चाहिँ गठनको प्रक्रिया के हो? कतिजना व्यक्तिहरूले यसलाई चाहिँ दर्ता गराउन सक्छन्, कतिजना व्यक्ति मिल्नु पर्यो, को को व्यक्ति मिल्नु पर्यो, कस्तो व्यक्ति मिल्न सक्छ, नेपाली नागरिक हुनैपर्छ कि पर्दैन, विदेशीले पनि यहाँ नेपालमा सहकारी खोल्न पाउँछ पाउँदैन, के छ यो सहकारी ऐन 2074 को कानुनी प्रक्रिया?
अब यसमा सहकारी ऐन 74 ठ्याक्कै यो सहकारी ऐन 48 को आधारमा आएको देखिन्छ। बेस भनेको सहकारी ऐन 48 नै हो। त्यो सहकारी ऐन जुन 48 थियो अहिले खारेज भएको छ, नयाँ ऐन आएको छ। त्यो सहकारी ऐन 48 ले के परिकल्पना गरेको थियो भने एउटा मैले अघि नै निवेदन गरेँ कि एउटा इमान्दार समाजको परिकल्पना गरेको थियो र पछि आएर अब त्यो समाजमा इमान्दारिता नभइसकेपछि जनताहरू पीडित भइसकेपछि के गर्ने भन्ने त्यो ऐन विस्थापित भयो। र त्यहाँ खास गरी के थियो भने 25 जना व्यक्तिहरू, 25 जना सहकारी ऐन 2048 मा 25 जना व्यक्तिहरू मिलेर सहकारी संस्था खोल्न सक्ने अवस्था थियो र त्यहाँ सेयर पुँजी, सेयर रकम भनेको एउटा कित्ता 100 रुपियाँ बराबर, अहिले पनि 100 रुपियाँ बराबर नै छ र सेयर रकम 100 रुपियाँ बराबर त्यहाँ हुन्थ्यो र 25 जना व्यक्ति मिल्यो, सहकारी संस्था दर्ता गर्यो र पछि गएर त्यसलाई सञ्चालन।
सहकारी ऐन 2048मा
अब ऐनले त 25 जना 100-100 रुपियाँ जम्मा गर्यो त 2500 हुन्छ। अब 2000 5 2500 रुपियाँले के सहकारी चल्ला भन्ने एउटा कमी कमजोरी त्यहाँ देखियो। त्यसले गर्दा त्यसको आधारमा, त्यसको आडमा के गरियो भने व्यक्तिहरूले त्यसैबाट विभिन्न किसिमका गैर कानुनी तरिकाले क्रियाकलाप गरे, त्यसमा नाफा कमाए र अरू व्यक्तिहरूको बचत सङ्कलन गरे, अरू व्यक्तिहरूले देखाए कि यो सहकारी संस्था हो, यसमा यो यो नाफा पाइन्छ, यसमा धेरै रकम पाइन्छ, यसमा धेरै ब्याज पाइन्छ भन्ने कुरा लोभ लालेर देखाएर पैसा जम्मा गरे र लगेर गए। अब आयो यो 74को 2074मा अलिकति यसलाई फराकिलो बनाएको छ।
2074को, 2074मा कतिजना चाहिँ यो
2074मा के फराकिलो बनाएको छ भने सहकारी संस्था दर्ता गर्नलाई महत्त्वपूर्ण कुरा के हो भने यहाँ ऐनले नै स्पष्ट गरेको छ कि सहकारी संस्था दर्ता गर्ने हिसाबले मैले यहाँ अलिकति यसमा केही मैले किताब पनि हेरेँ। अहिले 30 जनालाई अहिले यसले मान्यता दिएको छ।
30 जना हुनुपर्छ।
30 जना हुनुपर्छ त्यो सहकारी संस्था खोल्नलाई, त्यो पनि विषयगत सहकारी संस्था खोल्न पाउँछ 30 जना व्यक्तिले।
विषयगत सहकारी संस्था भन्नाले?
विषयगत कुनै एउटा विषय विशेषमा, जस्तै के हुन्छ यहाँ संस्था भनेको दुईटा किसिमको हुन्छ, एउटा विषय मात्रै राखेर सहकारी खोल्ने, जस्तै बचत तथा ऋण सहकारी संस्था हो भने त्यो बचत तथा ऋण सहकारी संस्था खोल्ने एउटा काम मात्रै जुन प्रयोजनको लागि दर्ता भएको छ त्यही प्रयोजनको लागि त्यही विषयमा उसले काम गर्नु पाउँछ, व्यवसाय गर्नु पाउँछ।
अच्छा, विषय विषय काम गर्नु पर्छ।
र एउटा हुन्छ बहुउद्देशीय सहकारी संस्था। बहुउद्देशीय भनेको त्यसमा विभिन्न किसिमका उद्देश्यहरू, विभिन्न काम गर्ने, व्यवसाय पनि गर्ने, मल पनि बिक्री गर्ने, बिउ पनि बिक्री गर्ने, बचत तथा ऋण पनि लिने, बचत पनि लिने, ऋण पनि दिने र अन्य विभिन्न कामहरू जस्तै फर्निचर उद्योगहरू सञ्चालन गर्ने, इलेक्ट्रिक उद्योगहरू सञ्चालन गर्ने र यस्ता किसिमका बहुउद्देशीय सहकारी संस्था हुन्छ। र जुन विषयगत सहकारी संस्था हो त्यो विषयगत सहकारी संस्थामा एउटा विषयमा मात्रै, जस्तै हाइड्रो पावरको कसैले सञ्चालन गर्छ भने त्यही एउटा विषय मात्रै हो सञ्चालन गर्नु पाउने। एग्रिकल्चरमा छ, सहकारी खेती गर्ने भनेपछि त्यो खेती नै गर्छ त्यहाँ, त्यसबाहेक त्यो बचत ऋण सङ्कलन गर्न पाउँदैन।
यो सहकारी चाहिँ पहिला 2048 सालको जुन सहकारी ऐन थियो त्यति बेला 25 जना, अहिले 2000।
अब यसमा खास गरी के हो भने सहकारी ऐन 48ले 25 जनाको मात्रै, 25 जनामा सबै गर्न पाउने व्यवस्था थियो। तर हाल आएर यसले अलिकति यो वर्गीकरण गरेको छ। यसमा विषयगत सहकारी संस्था खोल्ने हो भने 25-30 जना आवश्यक पर्छ। फेरि 30 जना के हो भने यहाँ एउटा मान्छेमा के बुझाइ छ भने अब यो धेरै मान्छे भयो भने लफडा हुन्छ, त्यसले गर्दा एउटै परिवारको व्यक्तिहरू केही दुई तिनवटा परिवार मिलेर 25 जना पुरा गरेर संस्था गर्ने, त्यो छैन।
त्यही छ, त्यही छ।
फेरि
त 25 जना परिवारभित्र हुन सक्दैन?
परिवारभित्रको एकजना, एउटा परिवारको एकजना व्यक्ति मात्रै हुन सक्छ, एकजना मात्रै
ए, परिवारको एकजना मात्रै। जुन सहकारीमा एकजना परिवारको छ भने त्यो परिवारको अरू सदस्य हुन नपाउने।
नपाउने।
नै सेयर नहुन पाउने कि?
सेयर होल्डर नै उसको सदस्य हो।
अच्छा, सेयर होल्डर हुन पाउँछ।
सेयर होल्डर जो सेयर होल्डर हो त्यही सदस्य हो, त्यसको सदस्य भनेको सेयर सदस्य भन्छ त्यसलाई, सेयर सदस्य।
त्यही सदस्य हो। सेयर सदस्य।
र त्यो संस्था दर्ता भइसकेपछि फेरि गर्न पाउँछ, संस्था दर्ता हुँदासम्मको हुँदैन, त्यो त्यहाँ सेयर सदस्य हुन पाउँदैन। पहिला त्यो दर्ता भइसकेपछि पनि नपाउने व्यवस्था थियो। अहिले के गरेको छ भने दर्ता भइसकेपछि परिवारको अन्य सदस्य पनि त्यसमा सेयर होल्डर बन्न पाउँछ, बन्नु पाउँछ।
अच्छा, बन्न पाउँछ।
अर्को के हो भने श्रम र सिपमा आधारित संस्था छ भने 15 जना व्यक्ति मात्रै भए पुग्छ।
अच्छा, श्रम र सिपमा छ भने 15 जना भए पुग्छ।
श्रम र सिप लगानी गर्ने र त्यसबाट व्यवसाय सुरुवात गर्ने हो भने जस्तै कोही उसको फर्निचर उद्योगका व्यक्तिहरू छन्, श्रम गर्ने सिप पनि छ भनेपछि उनी 15 जना एकत्रित भए एउटा आस्था समान आस्था कि हामी सबै मिलेर एउटा फर्निचर उद्योग सञ्चालन गर्छौँ भनेपछि उनीहरू दर्ता गर्न पाउँछन्। जस्तै कोही म्युजिसियन छ भने त्यो हिसाबले त्यो पनि गर्न पाउँछ। जस्तै कोही डेरी उद्योग सञ्चालन गर्नुपर्ने छ भने त्यो पनि चाहिँ एउटा श्रम र सिपको आधारमा उनले गर्न पाउँछ।
उसले गर्न पाउँछ, गर्न पाउँछ।
र अर्को कुरा के हो भने अब यो बचत तथा ऋणको सम्बन्धमा के हो भने खास गरी यसमा अलिकति त्यो क्रिटिकल कुरा के रहेछ भने ग्रामीण एरियामा छ भने त्यो 30 जना नै भए पुग्छ, तर र नगरपालिका एरियामा पनि त्यतिकै भए पुग्छ सदस्यहरू, सेयर सदस्यहरू। तर उपमहानगरपालिका र महानगरपालिका एरियामा कुनै सहकारी संस्था बचत तथा ऋणको दर्ता हुन्छ भने त्यो बचत तथा ऋण दर्ता हुन्छ भने त्यहाँ 100 जना चाहिन्छ,
ए, 100 जना चाहिँ सुरुवातमा हुनैपर्छ।
हुनैपर्छ।
त्यो सञ्चालक 100 जना हो कि सेयर होल्डर हुनुपर्छ?
नै 100 जना सेयर होल्डर हुनुपर्छ, हैन?
100 जना, न्यूनतम 100 जना।
न्यूनतम 100 जना, अधिकतम जति भए पनि हुन्छ, अधिकतम कुनै सीमा छैन, हैन?
अच्छा, अधिकतम त्यस्तो कुनै क्राइटेरिया गरेको छैन,
न्यूनतम 100 जना सेयर होल्डर त्यहाँ हुनुपर्छ र 100 जना सेयर होल्डर भइसकेपछि उनले आफ्नो सहकारी संस्था दर्ता गर्न पाउँछ र सञ्चालन गर्न पाउँछ।
हुनुपर्छ। अनि त्यो सेयर होल्डर हुनको लागि नेपाली नागरिक हुनैपर्छ कि अरू पनि व्यक्तिहरू, जस्तै नेपाली नागरिक छैन, धेरै व्यक्तिहरूको नेपाली नागरिकता छैन तर नेपालमै बसिरहेछन्, त्यस्तो व्यक्तिहरू पाउँछन् कि नेपाली नागरिकता?
त्यहाँ त के हो भने नेपालको जुन नागरिकता सम्बन्धी कानुन छ अथवा नेपालको संविधान छ अथवा अन्य अरू किसिमको जुन एउटा सामान्य व्यक्तिहरूको सोचाइ छ, मानसिकता छ, के हो भने नागरिकता प्रमाणपत्र गोजीमा भएपछि मात्रै नेपाली नागरिक हुने।
नेपाली हो, त्यो त छँदैछ,
त्यसबाहेक अरू, किनभने हामी अब यो कानुन व्यवसाय क्षेत्रमा लागेको व्यक्तिहरू अलिकति सामान्य काममा जाँदाखेरि पनि नेपाली नागरिकता नभई नहुने अवस्था रहेको छ। त्यसले गर्दाखेरि नेपाली नागरिक त्यसै व्यक्तिलाई भनिन्छ जुन व्यक्तिको गोजीमा नेपाली नागरिकता प्रमाणपत्र हुन्छ, रहेको हुन्छ।
तर नागरिकता हुनु पर्यो।
नागरिकता हुनु पर्यो र नागरिकता नभएको व्यक्ति त्यहाँ सहकारी संस्था कुनै नेपालमा यो दर्ता मात्रै हो, कुनै सुविधा पाउँदैन, हैन?
कुनै सुविधा त्यो त आफ्नो ठाउँमा छँदैछ, तर सहकारीको लागि
कुनै तर सहकारी सुविधा सहकारीमा पनि त्यो नभइकन हुने अवस्था हुँदैन। त्यसले गर्दा नेपाली नागरिकता प्रमाणपत्रधारी भएको व्यक्ति यो सहकारी संस्थामा सेयर होल्डर हुन पाउँछ।
100 जना नगरपालिका र उपमहानगरपालिकामा
अब उपमहानगरपालिका र महानगरपालिकामा सहकारी संस्था कार्यक्षेत्र उसको यो महानगरपालिका छ, महानगरपालिका छ भने उसको कार्यक्षेत्र पनि त्यहाँ तोकिएको हुन्छ। यदि यो कार्यक्षेत्रभित्र यतिभित्र हामी एउटा गाउँपालिकामा काम गर्ने हो कि नगरपालिकामा काम गर्ने हो, त्यहाँ कार्यक्षेत्र तोकिएको हुन्छ।
तोकेको हुन्छ। ओहो।
जुन यसको विनियम बनाउँछ, विनियममा सबै कार्यक्षेत्र तोकिएको हुन्छ र त्यहाँ उपमहानगरपालिका कार्यक्षेत्र तोक्ने हो अथवा महानगरपालिका कार्यक्षेत्र तोक्ने हो भने त्यहाँ चाहिँ 100 जना सदस्य हुनुपर्छ।
अब जस्तै कार्यक्षेत्रको कुरा तपाईँले भन्नुभयो, जस्तै गाउँपालिकामा एउटा सहकारी खोल्नु छ भने त्यो गाउँपालिकामा खुलेको सहकारीले यहाँ चाहिँ तपाईँको नगरपालिकामा त्यो कार्यक्षेत्रले आफ्नो सेयरधनीहरू बनाउन सक्छ सक्दैन?
नै आफ्नो के हो भने यसमा महत्त्वपूर्ण कुरा यसमा के रहेछ भने यसमा जुन कार्यक्षेत्रभित्रका बसोबास गरेका व्यक्तिहरू हुन् त्यही कार्यक्षेत्रमा कारोबार गर्नु पाउँछ।
अच्छा, जुन कार्यक्षेत्रमा बसोबास गरेको व्यक्ति छ भने त्यसले
बसोबास गरे जस्तै एउटा गाउँपालिकाका व्यक्तिहरू 5वटा 7वटा वडा होला, सबै वडाबाट मिलेर सहकारी संस्था गठन गर्यो भने उनीहरू आएर नगरपालिकामा त्यो कारोबार गर्नु पाउँदैन, हैन?
अच्छा, पाउँदैन त्यस्तोमा?
पाउँदैन, शाखा पनि खोल्न पाउँदैन त्यहाँ, त्यस्तो अवस्था हैन, पाउँदैनन्।
ए, अनुमति लिएर पनि पाउँदैन?
तर त्यहाँ के हो भने यदि नगरपालिकाको व्यक्ति पनि त्यहाँ सेयर होल्डर छ भने पाउँछन्, त्यस्तो अवस्था छ हैन?
ए, नगर व्यक्ति छ भने त्यो पाउँछ।
त्यहाँको व्यक्ति हुनु अनिवार्य छ, त्यसै पाउँछन्। र अब त्यसपछि अहिले त यो संहितामा गइसकेको अवस्था छ। अहिले यो विषयगत सहकारी संस्था र श्रमसिपमा आधारित संस्था, बचत तथा ऋण सहकारी संस्था, त्यसबाहेक के हो भने एक परिवार एक सदस्य भनेको त्यो अवस्था रहेको छ। साथै के हो भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका कर्मचारीहरू मिलेर अथवा विश्वविद्यालयका कर्मचारीहरू अथवा यस्तै अन्य कर्मचारीहरू मिलेर पनि सहकारी संस्था सञ्चालन गर्न पाउँछन्, त्यो पनि पाउँछन्। र यसरी अब यो यसमा संस्था भइगयो, त्यसपछि सङ्घ आउँछ, प्रदेश स्तरीय सङ्घ, विषयगत सङ्घ हुन्छ, त्यसपछि गएर सङ्घ हुन्छ, त्यसपछि गएर राष्ट्रिय सहकारी सङ्घ र संस्था यी सबै
यो सहकारी संस्थाको बडा विषय यो एकदम बहुत भेग छ, फराकिलो छ।
अलिकति फराकिलो छ। अहिले फराकिलो भएको छ। पहिला के थियो भने ऐन 48, यो सहकारी ऐन 48 अनुसार संस्था हुने, 5वटा संस्था मिलेर सङ्घ दर्ता गर्ने हैन, र सङ्घहरू मिलेर गएर केन्द्रमा राष्ट्रिय सहकारी सङ्घ दर्ता गर्ने भन्ने त्यति मात्रै थियो।
दर्ता गर्ने भन्ने प्रावधान थियो।
अहिले आएर स्थानीय स्तरमा पनि सहकारी संस्था दर्ता हुने र प्रदेश स्तरमा पनि सहकारी सङ्घ दर्ता हुने र राष्ट्रिय स्तरमा पनि सहकारी सङ्घ दर्ता हुने।
ए
यसमा विभिन्न छन्, जस्तै प्रदेश स्तरमा 50% भन्दा बढी सहकारी संस्थाहरू एक आपसमा जुटेर प्रदेश स्तरीय सहकारी सङ्घहरू प्रदेशभित्र 5वटा जिल्लामा भएका जति पनि सहकारी संस्थाहरू छन् उनी सहकारी संस्थाहरू त्यो गर्न पाउँछन्, दर्ता गर्न पाउँछन्।
अच्छा, यो सहकारी संस्था तपाईँले भन्नुभयो यतिजना व्यक्ति हुनुपर्छ, नागरिक हुनुपर्छ, हैन, सबै समान उद्देश्य र समान श्रमको लागि काम गर्ने जस्ता बृहत अहिले फराकिलो उद्देश्यहरू बोकेर आएको एउटा कानुन छ। यो ऐन सहकारी ऐन 2074 आइसकेको स्थिति छ र यो स्थिति अनुसार सहकारी दर्ता गर्नको लागि मान्छे कहाँ जाने? स्थानीय सरकारमा जाने कि चाहिँ प्रदेश सरकारमा जाने कि केन्द्र सरकारमा जाने? यो दर्ता गर्ने प्रोसेस के हो? मान्छे चाहिँ सहकारी खोल्नु पर्यो भने कहाँ जाने, कुन ठाउँमा दर्ता गराउने भन्ने कुरा?
अब यो यसमा अब दर्ता प्रक्रियाको सन्दर्भमा के हो भने अहिले गाउँपालिका स्थानीय सरकारमा पनि दर्ता हुन्छ, त्यहाँ अनुगमन गर्ने, सहकारीको सम्बन्धमा अन्य क्रियाकलापहरू गर्ने क्षेत्राधिकार भनेको उसले स्थानीय सरकारले गर्न पाउँछ, उसले गर्छ, अनुगमन गर्ने हो। र त्यसपछि गएर प्रदेश स्तरमा गर्ने हो भने प्रदेशमा गएर गर्ने हो, केन्द्रमा गएर सङ्घीय सङ्घ बनाउने हो भने त्यहाँ गएर दर्ता गर्न मिल्छ।
अच्छा
र यसरी दर्ता भइसकेपछि के हो भने, तर यसमा मुख्य कुरा के हो भने विषयगत संस्थाहरू छन् भने, जुन बहुउद्देशीय संस्थाहरू छन् भने यो बहुउद्देशीय संस्थामा यो आफ्नो सेयर, यसमा महत्त्वपूर्ण कुरा के हो भने हामीले बुझ्नुपर्ने, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने सहकारी संस्थामा सहकारीमा सेयर होल्डर भएका व्यक्तिहरू बीच नै कारोबार हुन्छ।
अच्छा, सहकारी त्यो सेयर होल्डर भएको बिचमा नै कारोबार हुन्छ पहिला।
उसले त्यहाँ बचत पनि जम्मा गर्छ सेयर होल्डर, उसले ऋण पनि लिन्छ, कारोबार गर्छ। सेयर होल्डर बाहेकका व्यक्तिहरू त्यहाँ सहकारी संस्थामा इन्भल्भ हुनु पाउँदैनन् र सहकारी दर्ता नगरी पनि चलाउनु मिल्दैन। सहकारी कुनै के हो भने सहकारीको र एउटा सहकारी संस्था दर्ता गर्दाखेरि अगाडि सहकारी र पछाडि लिमिटेड भन्ने राख्नै पर्ने नाममा लेख्नुपर्ने अवस्था हुन्छ। र त्यसबाहेक सहकारीमा सदस्य नभएका व्यक्तिहरू सहकारीमा संस्थामा इन्भल्भ हुन पाउँदैनन् र सेयर होल्डरहरू मिलेर सञ्चालक समिति गठन गर्छन् र सेयर होल्डर सबै मिलेर सहकारी त्योलाई साधारण सभाबाट त्यो सञ्चालक समिति गठन हुन्छ, जसलाई व्यवस्थापन समिति पनि भनिन्छ। र व्यवस्थापन समितिले के गर्छ भने सहकारी संस्था सञ्चालन दैनिक कार्य सञ्चालनको लागि यो कर्मचारीहरूको नियुक्ति गर्छ, जस्तै व्यवस्थापक भयो, त्यसमा अन्य कर्मचारीहरू आवश्यकता अनुसार नियुक्ति गर्छ र कर्मचारीहरू सञ्चालकप्रति र सञ्चालकहरू साधारण सभाप्रति, सेयर होल्डरहरूप्रति उत्तरदायी हुन्छन्। र यी दुवैको समान उद्देश्य के हुनुपर्छ भने सहकारीको विकास, कर्मचारीको पनि र सञ्चालकहरूको पनि, सर्वोत्तम सहकारीको सर्वोत्तम हित नै हुनुपर्छ यिनी दुवैजनाको, अनि मात्रै सबैको विकास हुन्छ।
तपाईँले बडा राम्रो कुरा भन्नुभयो कि सेयरधनीहरूप्रति जिम्मेवार हुनुपर्छ सञ्चालकहरू, कर्मचारी चाहिँ सञ्चालकप्रति हुनुपर्छ। तर यो सहकारीको जुन यति राम्रो राम्रो कुराहरू भनिराख्नु भएको छ, सहकारी अहिले के देखेको छ भने अहिलेको स्थितिमा सहकारी मुनाफावाला एउटा बिजनेसको रूपमा मान्छेले त्यसलाई खोल्ने गरिराखेको छन् र सहकारीलाई एउटा मुनाफाको हिसाबले गर्ने, न कि सहकारीको सिद्धान्त अनुसार गर्ने। अब यो सहकारीको जुन 7वटा सिद्धान्त भन्ने गरिन्छ कि सहकारीको सिद्धान्तहरू छ, सहकारीको 7 सिद्धान्त छ, सहकारीका चाहिँ मूल मन्त्र हो भन्ने कुरा, यो सहकारीको 7वटा सिद्धान्त र मूल मन्त्र भन्नाले के हो?
अब सहकारी भनेको यो सिद्धान्तको आधारमा चल्यो भने सहकारी कहिले पनि डुब्दैन। पहिलो कुरा, सहकारीका 7वटा, पहिला 5वटै सिद्धान्त थियो, पछि गएर 7वटा सिद्धान्त यसको कायम भयो र 7वटा सिद्धान्त अनुसार यदि सहकारी संस्था सञ्चालन हुने हो भने सहकारी संस्था कहिले पनि घाटामा जाँदैन र कहिले पनि डुब्दैन।
त्यो सिद्धान्तहरू के के हो?
सेयर होल्डरहरू एकदम सुरक्षित हुन्छन् र उनीहरूको लगानी त्यहाँ खेर जाने अवस्था हुँदैन। यो कर्मचारी र सञ्चालकहरू मिलेर यो संस्थालाई ठगी गर्ने अवस्था आउँदैन। तर जब सहकारीको सिद्धान्तबाट विचलन हुन्छ, त्यहाँ विचलित हुन्छन् उनीहरू, उसलाई मान्दैनन् सहकारीका सिद्धान्तहरूलाई, अनि मात्रै त्यहाँ गएर गडबडी सुरु हुन्छ र पछि गएर सहकारी नै बिस्तारै बिस्तारै समाप्त हुनुभएको जान्छ। यसमा के हो भने सहकारीमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्वायत्तता। सहकारीको एउटा सिद्धान्त के हो भने स्वायत्तता। सहकारी स्वायत्त संस्था हो। स्वायत्त भनेपछि के हो भने सहकारीका सेयर होल्डरले आफ्नो लागि आफै निर्णय गर्ने कुरा हो, स्वनिर्णय गर्ने।
स्वनिर्णय गर्ने अधिकार।
यसमा कति सेयर पुँजी राख्ने, कति ऋण लगानी गर्ने, कसलाई ऋण लगानी गर्ने, धितो लिने कि नलिने, यी लगायतका कुराहरू स्वयं सहकारीका व्यक्तिहरूले, सहकारीका सञ्चालकहरूले सोच्ने कुरा हो। उनीहरू यो गर्न सक्ने अवस्था, सरकारको यसमा कुनै किसिमको हस्तक्षेप हुँदैन। र अर्को कुरा के हो भने प्रजातान्त्रिक नियन्त्रण हुन्छ, प्रजातान्त्रिक तरिकाले उसको नियन्त्रण पनि हुन्छ। यो त्यो नियन्त्रण गरिएन भने अथवा स्वायत्तता त्यहाँ देखिएन भने त्यहाँ त्यो सहकारी संस्था चल्ने अवस्था आउँदैन। यसमा स्वायत्तता भनेपछि के हो भने कुनै पनि काम त्यहाँ गर्दाखेरि, कुनै पनि लगानी गर्दाखेरि, ऋण लगानी होस् अथवा अन्य कुनै काम होस्, कुनै काम गर्दाखेरि सञ्चालक समितिको निर्णय आवश्यक पर्छ। सहकारी को समितिको निर्णय त्यो पनि सहकारी ऐन 2074 यसको नियमावली हुन्छ, नियमावली अनुसार र खास गरी यसको विधान, यसको संविधान, सहकारीको संविधान जुन हुन्छ जसलाई हामी विनियम भन्छौँ, त्यो विनियममा उल्लेख भएका कुराहरूको अधीनमा रहेर सहकारीलाई सञ्चालन गर्नुपर्छ र त्यो विपरीतमा कार्य गरियो भने त्यो कानुनको विरुद्धमा हुन्छ। र यसरी लोकतान्त्रिक नियन्त्रण भयो, लोकतान्त्रिक तरिकाले यसमा नियन्त्रण हुन्छ र यसमा के खुला सदस्यता हुन्छ,
यसमा ओपन मेम्बरसिप,
ओपन मेम्बरसिप। यसमा कुनै किसिमको बाधा अवरोध हुँदैन।
भेदभाव हुँदैन।
कुनै जति सञ्चालक समितिले सेयर सदस्यता दस्तुर तोकेको सेयर होल्डरको जति उसको मूल चुक्ता मूल्य हुन्छ, उसको सेयर मूल्य जति हुन्छ त्यति सेयर मूल्य उसले दाखिल गर्छ र सेयर मूल्य दाखिल गरिसकेपछि ऊ साधारण त्यहाँ सेयर सदस्य बन्न पाउँछ। कुनै पनि व्यक्ति गएर सदस्य त्यहाँ बन्न पाउँछ र यसरी सदस्य बनिसकेपछि ऊ संस्थाको सदस्य हुन्छ, संस्थाको परिवारभित्रको सदस्य हुन्छ। सबै वार्षिक रूपमा यसको साधारण सभा हुन्छ र वार्षिक रूपमा साधारण सभाले यसमा वर्षभरिमा भए गरेका कुराहरू र आउने वर्षमा के गर्ने उसका योजनाहरू पारित गर्छ र यसरी पारित गरिसकेपछि उसले सञ्चालक समितिको नियुक्ति गरेको हुन्छ र सञ्चालक समितिले काम त्यहाँ गर्छ। व्यवस्थापकहरू, कर्मचारीहरू सञ्चालकप्रति, सञ्चालकहरू साधारण सभाप्रति र दुवै सञ्चालक र व्यवस्थापक दुवै मिलेर, व्यवस्थापन समिति दुवै मिलेर साधारण सभाप्रति उत्तरदायित्व र संस्थाको सर्वोत्तम हित गर्न भ्याउनुपर्छ। र यस्तै के हो समानता, महत्त्वपूर्ण कुरा के हो समानता पनि हो। समान व्यवहार जबसम्म गरिएन त्यहाँ भने एउटालाई ऋण दिने, एउटा सदस्यलाई ऋण दिने, एउटा सदस्यलाई ऋण नदिने, अथवा एउटा सदस्यले बचत सङ्कलन गर्छ उसलाई ऋण नदिने, अर्को व्यक्ति बचत सङ्कलन समयमा गर्दैन अथवा गर्दै गर्दैन अथवा लापरवाही गर्छ भनेपछि उसलाई ऋण दिने भने यो समानताको व्यवहार गरिएन भने त्यहाँ पनि सहकारी संस्था चल्दैन। र सामाजिक उत्तरदायित्व, समाजप्रति चासो भन्ने कुरा एउटा सिद्धान्त हो।
समाजप्रति छ
के त्यो भने समाजप्रति चासो भएन भने कुनै जस्तै अब सेयर होल्डरले जम्मा गरेको सेयर रकम बचत रकमबाट संस्था सञ्चालन गरेको हुन्छ, त्यहाँ मुनाफा हुन्छ, त्यसमा जगेडा कोष हुन्छ, त्यसमा विभिन्न कोषहरू हुन्छन्। त्यसपछि उसले त्यो घाटापूर्ति कोष हुन्छ लगायतका विभिन्न कोषहरू हुन्छन्। त्यसमा एउटा सामाजिक सुरक्षा कोष पनि त्यहाँ रहेको हुन्छ। र समाजमा कुनै प्राकृतिक आपद विपद परिहाल्यो अथवा कसैलाई समस्या केही भयो, कसैलाई कुनै आर्थिक सहयोग गर्नु पर्यो भने त्यहाँबाट त्यो निर्णय सञ्चालक समितिले निर्णय गरेर गर्न पाउँछ। कुनै सञ्चालकले, सञ्चालकको सदस्यले अथवा कुनै व्यक्तिले त्यहाँ मनोमानी तरिकाले त्यहाँ गर्न पाउँदैन, एउटा सञ्चालक समितिको निर्णय गरेर त्यो हिसाबले गर्न पाउँछ।
गर्न पाउँछ।
अब विभिन्न किसिमका उपसमितिहरू पनि सञ्चालक समितिले बनाउन पाउँछ, साधारण सभाले त्यो पनि छ, गर्न पाउँछ।
यो सातवटा सिद्धान्तमा त्यो पनि छ। ती सबै
र इमान्दारी महत्त्वपूर्ण कुरा हो। मैले सुरुमै निवेदन गरेँ कि इमान्दारी जबसम्म हुँदैन सहकारी संस्थामा, इमान्दार व्यक्तित्वहरूको, इमान्दार सञ्चालकहरू जबसम्म हुँदैनन् तबसम्म त्यहाँ सहकारी संस्था धरापमा पर्छ र जनताको पैसा त्यहाँ डुब्ने खतरा रहन्छ।
मतलब सञ्चालकहरू चाहिँ इमान्दार हुनु पर्यो,
सञ्चालकहरू इमान्दार हुनु पर्यो र कर्मचारी पनि इमान्दार हुनु पर्यो।
शेयरधनी पनि कर्मचारी, शेयरधनी
अब सेयर होल्डरको त्यसमा कुनै भूमिका हुँदैन संस्था सञ्चालन गर्नको लागि।
तर जिम्मेवार त
सेयर धनीले के गर्छ भने वर्षमा एकपटक साधारण सभा हुन्छ र सेयर धनीले अब त्यसमा विधानमा उल्लेख भएको 2 वर्षको लागि सञ्चालक समिति गठन गर्ने हो कि 5 वर्षको लागि गठन, त्यति दिनको लागि निर्वाचित गर्यो, सिद्धियो।
हो
र मुख्य कुरा त्यही सेयर धनी मध्येबाटै यिनी सञ्चालकहरू आउने भएको हुनाले सम्पूर्ण सेयरधनीको प्रतिनिधित्व त्यहाँ हुन्छ र सेयरधनीको जुन साधारण सभाले गरेको निर्णय विपरीतमा उनीहरू जान पाउँदैन या गए भने त्यो गैरकानुनी हुन्छ।
सञ्चालकहरू।
त्यसले गर्दाखेरि इमान्दारीपूर्वक काम गर्नुपर्छ र इमान्दार सेयर होल्डरप्रति जवाबदेही हुनुपर्छ, साधारण सभाप्रति उत्तरदायी हुनुपर्छ कर्मचारीहरू। र दुवै यहाँ के हुन्छ भने महत्त्वपूर्ण एउटा संस्था डुब्ने, संस्थामा घाटा लाग्ने अथवा संस्था कोलेप्समा जाने एउटा महत्त्वपूर्ण त्यसमा कुरा के हो भने सञ्चालक समितिका व्यक्तिहरू विशेषज्ञ हुँदैनन्। संस्था सञ्चालन गरे पछि के हो भने त्यो कर्मचारीहरू नियुक्ति गर्छ, त्यसमा विशेषज्ञ हुन्छन् कर्मचारीहरू, हैन। खास गरी लेखामा अरू व्यवस्थापन पक्ष त राम्रो हुन्छ, तर लेखा पक्ष जुन हो त्यो लेखा पक्ष कमजोर हुन्छ। प्रायः सबैको सञ्चालकहरूको त्यहाँ पहुँच हुँदैन, उनी एक्सपर्ट हुँदैनन् र त्यहाँ के के कसरी त्यहाँ के के घोटाला हुन्छ त्यो कुरा उनीहरूले थाहा पाउँदैनन्। त्यसले गर्दाखेरि कर्मचारीको यो संस्था डुबाउने अथवा त्यसलाई अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका कर्मचारीहरूको हुन्छ, किन उनीहरू सबै एक्सपर्ट हुन्छन्, कसरी यहाँ कसलाई के ऋण दिने, कहाँ के यसमा गोलमाल गर्ने, कसरी यसलाई पुरा गर्ने भन्ने कुरा। यहाँ त विभिन्न संस्थाहरूमा जुन घाटामा गएका संस्थाहरू छन् त्यसबाट के त्यहाँ धेरै कुराहरू उजागर भएको छ। जस्तै के भन्छन् बचत सङ्कलन गर्ने र खातामै नहाल्ने, उनको लेजरमा मात्रै चढाइदिने, त्यसपछि आफू गएर खाइदिने, सेयर रकम पनि खाइदिने, अन्य ठाउँमा लगानी गर्ने, निर्णय नै नगरी लगानी गर्ने, हैन। विभिन्न व्यक्तिहरूको अब सेयर सदस्य कुनै व्यक्ति खाता सञ्चालन गरेको छ भने अब उसको खाता कुनै सेयर होल्डर खाता सञ्चालन गरेको छ, केही वर्षमा उसले आफ्नो खाता सञ्चालन गर्यो भने त्यसैको खातामा पैसा जम्मा गरेर निकाल्ने, हैन, खातालाई सञ्चालन गर्ने विभिन्न क्रियाकलापहरू भइरहेको यहाँ देखिन्छ।
यसमा शेयरधनीहरूको चाहिँ भूमिका के हुन्छ? जस्तै शेयरधनीहरूले त बेचारा बचतकर्ता हुन्छन्, बचतकर्ता उनले चाहिँ आफ्नो पैसाहरू जम्मा गर्छन्, आफ्नो दुई दुई पैसा बचाएर केही नखाएर आफ्नो इच्छा आकाङ्क्षा पुरा नगरेर केही सपना हेरेको हुन्छन्, त्यो किसिमले उनले बचत गरिरहेको हुन्छन्। अब शेयरधनीले त चुनाव जिताएर या सञ्चालक बनाएको हुन्छन्, अब सञ्चालक चाहिँ ले जिम्मेवारी गरेनन् भने त्यो स्थितिमा शेयरधनीहरू कसरी चनाखो हुने, के गर्दाखेरि चाहिँ यो मेरो पैसा सेफ छ के छैन भन्ने कुरा उनी चाहिँ कसरी हेर्ने, कसरी थाहा पाउने र यी सबै कुराहरू यसो भनिदिनु पर्यो।
अब यसमा पहिलो कुरा त सेयर होल्डरहरू जुन छन् अहिले जुन सहकारीबाट जुन क्रियाकलापहरू बाहिर आएका छन् सहकारी संस्थाहरूमा, त्यसले गर्दाखेरि यसमा अजीबोगरीब स्थिति छ। त्यहाँ सेयर होल्डरहरूको वास्तवमा र बचतकर्ताहरूको त्यहाँ पैसा सुरक्षित भएको जस्तो अहिले लाग्दैन। अब यो नयाँ सहकारी ऐन आएको छ, यसले केही दण्डको पनि यसमा सजायको पनि केही व्यवस्था गरेको छ। अब आएर आगामी दिनहरूमा सहकारी संस्थाहरूमा सुधार हुँदै जाने अपेक्षा आम उपभोक्ता, सहकारीका उपभोक्ताहरू र हामीले पनि गरेका छौँ। किनभने दण्डबाट अलिकति जबसम्म पनिसमेन्ट उनीहरू पाउँदैनन्, दण्ड पाउँदैनन् गल्ती गर्नेहरू, तबसम्म यसमा सुधार आउने स्थिति यहाँ देखिएको छैन। र उनीहरू के सजग के हुनुपर्ने हो भने समय समयमा गएर त्यहाँ हिसाब किताब हेर्ने, के छ, कस्तो छ अवस्था, कति लगानी भयो, कहाँ के के लगानी भयो। बिचमा सेयर होल्डर भएको हुनाले उसलाई त पुरा अधिकार हुन्छ, उसले हेर्न पाउँछ, हेर्ने। र हाम्रो के छ भने एकपटक विश्वास गरियो सहकारी संस्थामा गएर खाता खोलियो अथवा सेयर होल्डर भइयो, सेयर होल्डर भइसकेपछि आफ्नो लगानी गरियो, लगानी गरिसकेपछि वर्षमा एकपटक साधारण सभा बोलाउने बेला जाने र त्यहाँ गएर उनीहरूले सञ्चालक समितिले राखेको जुन प्रस्ताव हो त्यो प्रस्ताव साधारण सभामा पेश गर्ने र साधारण सभामा पेश गरिसकेपछि उनले ताली बजाएर त्यसलाई अनुमोदन गरिदिने। त्यतिसम्म गर्ने हो भने सहकारी आफ्नो पैसा सुरक्षित हुँदैन। त्यहाँ सम्पूर्ण हिसाब किताब बीच बीचमा गएर आफ्नो खाताको, अन्य अरू व्यक्तिहरूको खाताको, संस्थाको के छ अवस्था, संस्थाको कारोबार कस्तो छ, यसले निर्णय गरेअनुसार निर्णय फलो भयो भएन, जुन साधारण सभाले निर्णय गर्यो त्यो सञ्चालक समितिले के गर्यो, कर्मचारीहरू के गर्दैछन्, यी सबै कुराहरू गएर बीचबीचमा गएर संस्थामा
आफू पनि चनाखो हुनु पर्यो, शेयर धनी बचतकर्ता यिनीहरू पनि चनाखो हुनु पर्यो।
सोधीखोजी गर्नुपर्ने अवस्था हुन्छ, एकदम चनाखो हुनुपर्छ।
अब एउटा एकदम एउटा कुरा भनिदिनु पर्यो, जस्तै सहकारी संस्था यहाँ नेपालमै हेर्ने हो भने सहकारी संस्थाले बचत पनि गर्छ, ऋण पनि गर्छ, तर कस्ता कस्ता सहकारीले चाहिँ कहाँबाट उनले चाहिँ त्यो लिएको छ कि छैन, अनुमति लिएको छ कि छैन, उसले बचत उठाउन पाउँछ पाउँदैन, ऋण लगाउन पाउँछ पाउँदैन, त्यसको बारेमा आम नागरिक यो सेयर होल्डर या बचतकर्ताले कसरी थाहा पाउने त?
अब यसमा मैले सुरुमै निवेदन गरेको थिएँ यसमा कि यो सेयर होल्डर एउटा त संस्था दर्ता भएको छ छैन त्यो पहिला यकिन गर्नु पर्यो।
यकिन गर्नु पर्यो।
त्यहाँ गएर संस्था दर्ताको प्रमाणपत्र हुन्छ, त्यहाँ रजिस्ट्रारले दर्ता गरेको हुन्छ। पहिला पहिला रजिस्ट्रारले दर्ता गर्थ्यो, अहिले आएर गाउँपालिका नगरपालिकाले दर्ता गर्ने अवस्था छ, प्रदेश सरकारले दर्ता गर्ने अवस्था छ, केन्द्रीय सरकारले दर्ता गर्ने अवस्था छ, हैन।
तर त्यो दर्ता गरिसकेपछि पनि त ब्याङ्क राष्ट्र ब्याङ्कबाट अनुमति लिनुपर्छ होला जस्तो।
अब दर्ता गरिसकेपछि के हो भने राष्ट्र ब्याङ्कको कुरा के हो भने यसमा राष्ट्र ब्याङ्कबाट अनुमति लिनु पर्दैन।
अच्छा,
राष्ट्र ब्याङ्कबाट अनुमति मात्रै के हो, ब्याङ्किङ कार्यक्रम सञ्चालन गर्नको लागि राष्ट्र ब्याङ्कबाट अनुमति लिनुपर्छ,
यो बचत र ऋण गर्न ब्याङ्किङ
पर्दैन। ब्याङ्किङ कार्यक्रम जस्तै हाम्रो यहाँ नेपालगञ्जकै कुरा गर्ने हो भने यहाँ केही संस्थाहरूलाई राष्ट्र ब्याङ्कले अनुमति सुरु सुरुमा प्रदान गरेको थियो, पछि गएर खारेज गर्यो आफ्नो अनुमति, किनभने यिनीहरू राष्ट्र ब्याङ्कले जुन निर्देशिका दियो, निर्देश दियो, त्यो अनुसार काम गर्न सकेनन् अनि पछि गएर उसले खारेज गर्यो। यसमा महत्त्वपूर्ण कुरा के हो भने सहकारी ऐनमा के हो, जति पनि यो सेयर रकम हुन्छ, जति मूल्य बराबरको सेयर, त्यसभन्दा 15 गुणाभन्दा बढी बचत सङ्कलन गर्न पाउँदैन।
ए जति चाहिँ त उसको सेयर
जति सेयर रकम जति हुन्छ,
त सेयर रकम मानौ उसको
मानव सेयर रकम 1 लाख छ हैन भने त्यसको 15 गुणा कति भयो? 15 लाख।
15 लाख
15 लाखभन्दा बढी बचत सङ्कलन गर्न पाउँदैन, हैन। यहाँ भयो के सेयर रकम थोरै छ, बचत धेरै सङ्कलन गरे। अब बचत धेरै सङ्कलन गरे त के गर्ने? अब बचत सङ्कलन गरेपछि उसलाई ब्याज पनि दिनु पर्यो, अब त्यसलाई ऋण लगानी गर्नु पर्यो।
ब्याज पनि दिनु पर्यो।
ऋण लगानी गर्नलाई अब कोही ऋण लिन आएन भने के गर्ने पैसा भनेपछि त्यसलाई अवैध तरिकाले ऋण लगानी गरियो। सञ्चालक समितिको निर्णय बिना, साधारण सभाको निर्णय बिना नै लगानी गरियो। लगानी गरिसकेपछि के भयो भने त्यो पैसा समयमा आउँदैन।
जस्तै यहाँ धेरै सहकारीहरू पनि खुलेको छ, यो सहकारीले ब्याङ्किङ कारोबार जस्तै ऋण र बचत गर्न पाउँछ पाउँदैन? जनताले हेर्ने भनेको कसरी उता आफ्नो पैसा लगाउँछ, मेरो बचत हुन्छ भन्ने कुरो।
अब यहाँ यो कुरा एकदम स्वाभाविक हो, त्यसैमा पैसा डुबेको छ। यसमा धेरै संस्थाहरूमा मतलब यिनीहरूको बचतकर्ताहरूको पैसा डुबेको छ सहकारीमा। यसमा यसको ज्ञान त्यति हुँदैन। यसको ज्ञान नभएको हुनाले यसमा मैले सुरुमै के निवेदन गरेँ भने सहकारीमा सेयर होल्डरहरूले मात्रै कारोबार गर्न पाउँछ,
सहकारीमा सेयर होल्डरले मात्रै
मात्रै कारोबार, त्यसबाहेकको व्यक्ति कारोबार गर्न पाउँदैन। अब यहाँ के हुन्छ भने यहाँ हामी हेरिराखेको बचत तथा ऋण सहकारी संस्थाहरूमा कि यसमा यो दैनिक बचत हुन्छ, योजना हुन्छ।
योजना।
अब दैनिक बचतमा ऊ सहकारी संस्थाको सेयर होल्डर हो कि होइन, हैन, जसले बचत गर्छ त्यो आफैले विचार गर्ने कुरा हो कि म उसको सेयर होल्डर नै होइन अनि कसरी मैले बचत गर्ने, जम्मा गर्ने। बचत गरियो भने भोलि गएर अप्ठ्यारोमा पर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला सहकारी संस्थाको सेयर होल्डर बने, सेयर होल्डर बनिसकेपछि मात्रै त्यहाँ कारोबार गर्ने र यो विपरीतमा यदि त्यस्तो कारोबार भइरहेको छ भने त्यो सजग हुनुपर्छ र त्यहाँ संस्थाको बारेमा जबसम्म पूर्ण जानकारी हुँदैन तबसम्म संस्थाको पछाडि त्यहाँ लाग्नु हुँदैन। त्यहाँ कुनै किसिमको बचत निक्षेप आफ्नो जम्मा गर्नु हुँदैन र यो हामी सबै सजग हुनुपर्ने अवस्था आएको छ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो हाम्रो राम कुमार दीक्षितजीले कि हामी दर्शकवृन्द कानुन संवाद कार्यक्रममा छौँ र सहकारी भनेको के हो, सहकारी ऐनको बारेमा व्यवस्थाहरू के के छ, नेपालमा विद्यमान कानुनी व्यवस्था के छ, त्यसको बारेमा हामी चर्चा परिचर्चा गरिरहेछौँ। उहाँले बडा राम्रो कुरा भन्नुभएको छ, सेयर होल्डरले पहिला सबभन्दा पहिला आफै सजग हुने कि यो सहकारी दर्ता कि छ कि छैन, उसले ब्याङ्किङ तथा बचत ऋण लिन पाउने उसलाई कारोबार गर्ने अधिकार छ कि छैन, त्यस्तो विधानमा व्यवस्था छ कि छैन र सम्बन्धित निकायबाट उसले अनुमति लिएको छ कि छैन, त्यस्ता कुराहरू भन्नुभएको छ। र आफैले पटक पटक गएर आफ्नो खातामा भएको पैसा छ कि छैन भन्ने कुरा चाहिँ सबै कुराहरू आफैले हेर्नुपर्छ, चनाखो आफै हुनु पर्यो भन्ने कुरा उहाँले भन्नुभयो। र अब यो सेयर धनीहरू जो बेचारा चाहिँ एउटा अनपढ हुन्छन्, गाउँका त्यति मान्छे सोझा साझा मान्छे हुन्छन्, उनको त्यहाँ पहुँच हुँदैन, उनलाई देखाउँदा पनि देखाइँदैन, बाहिरबाट मात्रै देखाइन्छ कि हामी ब्याङ्किङ कारोबारहरू गर्छौँ भन्ने कुरा मात्रै भनिराखेको स्थितिमा यो स्थितिमा शेयरधनीहरू जो बचतकर्ताहरू हुन् त्यो कसरी चाहिँ सजग हुने र उनीहरूको त्यस्तो कुनै पैसाहरू यताउता भएको छ भने कहाँ उजुरी हाल्ने, कुन ठाउँमा जाने र आफ्नो पैसाहरू फिर्ता लिने निकायहरू कस्तो हो, कुन ठाउँमा जाँदाखेरि उनीहरूको चाहिँ आफ्नो पैसाहरू फिर्ता पनि पाइन सकिन्छ र आफ्ना चाहिँ पैसा सुरक्षित हुन पनि पाउने अधिकार छ र कसैले गलत गरेको छ भने त्यसको विरुद्धमा उजुरी गर्ने ठाउँ कहाँ हो?
अब यसमा पैसा डुब्छ सेयर होल्डरहरूको, आम बचतकर्ताहरूको, र यो यसको सहकारीलाई अनुगमन गर्ने काम अहिलेको कानुनले जुन स्थानीय सरकार सञ्चालन ऐन छ उसले गाउँपालिका र नगरपालिकालाई दिएको छ। तर गाउँपालिका र नगरपालिकाले अनुगमन गर्न भ्याएका छैनन् अहिलेसम्म। यति दिनसम्म कानुन बनिसक्यो तर गाउँ कुनै पनि एउटा हामीलाई जानकारी छैन कि कुनै गाउँपालिकाको व्यक्तिले गएर त्यहाँ कुनै संस्थामा के कस्तो अवस्था छ भन्ने कुरा उसले अनुगमन गरेको छैन। महत्त्वपूर्ण कुरा के हो भने यसलाई यो अहिलेको कानुनी व्यवस्था जुन छ, अहिलेको जुन नयाँ सहकारी ऐन आएको छ त्यो सहकारी ऐनले कानुनको व्यवस्था र दण्डको व्यवस्था गरेको छ र कसैको केही अवस्था पर्यो भने त्यस्तो भने त्यो प्रहरीमा गएर उजुरी हाल्नुपर्ने अवस्था हुन्छ।
प्रहरीमा गएर उजुरी हाल्ने
प्रहरीमा गएर उजुरी हाल्ने र प्रहरीले के गर्छ भने त्यो सम्बन्धित व्यक्ति, अहिले त के छ भने पहिला त के थियो भने सहकारी दर्ता गर्ने, बचत सङ्कलन गर्ने र सहकारी संस्थाको बोर्ड हटाएर राखिदिने, संस्थाको ताला लगाउने अनि हिँडिदिने। अब बिचरा उनी बचतकर्ताहरू भोलिका दिनमा आउँछन्, हेर्छन् त्यहाँ तालचा लागेको छ, खुलेकै छैन भनेपछि अब यो अवस्था अहिले छैन। अहिले के हो भने यदि उसले कुनै अपराध गरेको छ, यो त आर्थिक अपराध हो नि, आर्थिक अपराध हो र यो कुनै अपराध गरेको छ, संस्थाको विरुद्धमा कुनै कारोबार भएको छ, गरेको छ र त्यहाँ उसलाई पैसा उसको डुबेको छ, यसलाई ठगी भनौँ या लुट भनौँ जे भने पनि हुन्छ, यो त्यस्तो काम गरेको छ भने सहकारी ऐनले सजायको व्यवस्था गरेको छ, त्यहाँ सजाय हुन्छ।
आर्थिक अपराध हो,
र त्यहाँ सजाय यति हुन्छ कि पहिला त बिगो भराउने हो,
पहिला बिगो भराउनु पर्यो, मान्छेको बचतकर्ताको पैसा चाहिँ दिलाउनु पर्यो पहिला त।
बिगो भराउने हो, किनभने यो सरकारको दायित्व हो। सरकारले हिजो पनि सरकारको दायित्व थियो, आज पनि सरकारको। यदि सरकारले सहकारी संस्था खोल्ने अनुमति दिन्छ भने बचतकर्ताहरूको पैसाको सुरक्षा पनि गर्ने दायित्व उसको हो। अब यहाँ पहिला सहकारी, यहाँ सहकारी कार्यालयहरू, सहकारी डिभिजन कार्यालयहरू छन्, यसमा धेरै बजेट पनि धेरै थोरै जति भए पनि त्यहाँ प्रशिक्षण दिन्छ, सहकारीका सञ्चालकहरूलाई प्रशिक्षण दिन्छ, त्यहाँका लेखा समितिका व्यक्तिहरूलाई प्रशिक्षण दिन्छ। त्यो प्रशिक्षण यो 12 महिना त्यहाँ प्रशिक्षण नै चलिरहेको हुन्छ। त्यसबाहेक उसको काम अनुगमनको पनि हो, त्यो अनुगमन त्यहाँ भए गरेको पनि देखिएन, गाउँपालिका नगरपालिकाले अनुगमन गरेको पनि देखिएन। त्यसले नदेखिसकेपछि के हो भने उनको पैसा असुरक्षित भयो। असुरक्षित भइसकेपछि अब यसमा धेरै व्यक्तिहरू अहिले त के हो भने सहकारीमा भएका जति पैसा छ आफ्नो झिक्ने अवस्था पनि छ, सहकारीहरू टाट पल्टिने अवस्था, किनभने पैसा बचतकर्ताहरू पैसा बचत जम्मा गरे भने कर्मचारी तलब दिन पाउँदैन, दिन सक्दैन, र कर्मचारीलाई तलब दिन सकेन भने सञ्चालक समितिले त्यो संस्था बन्द गर्ने, होइन, अनुगमन गर्ने निकाय पनि त्यहाँ हुनु पर्यो, आफू पनि हुनु पर्यो।
त्यही त अनुगमन गर्ने निकाय हैन, त्यसले नियन्त्रण गर्नुपर्ने,
र यसरी के हो भने यसको सजायको व्यवस्था त्यहाँ हेर्दाखेरि सहकारी ऐनले के गरेको छ भने कुनै संस्था दर्ता नै छैन या खारेज भयो, होइन, संस्था दर्ता नै छैन, खारेज नै भयो, अथवा फर्म वा कम्पनीले सहकारीको शब्द जोडेर कुनै कारोबार गर्यो, या संस्थाबाट जुन प्रयोजनको लागि ऋण लिएको हो त्यो प्रयोजनमा नप्रयोग गरी अन्य प्रयोजनमा प्रयोग गरियो, त्यो तोकिएको भन्दा बढी विधानमा हुन्छ नि यति ऋण दिने, होइन, यति ऋण दिने, यतिसम्म ऋण दिने, धितो नलिने, या यति ऋण पुगेपछि एउटा क्राइटेरिया हुन्छ, यति ऋण पुगेपछि धितो लिई ऋण दिने, यो विभिन्न किसिमका विधानमा उसको जुन विनियम हुन्छ त्यहाँ र ऋण परिचालनको एउटा निर्देशिका हुन्छ, त्यो बनाउनु पर्छ संस्थाले, त्यसमा सबै कुरा उल्लेख भएको हुन्छ।
यति ऋण दिने।
त्यहाँ ऋण को उपसमितिहरू पनि हुन्छन्, त्यो सबैले त्यो विपरीतमा यदि कुनै काम गरियो भने के हो, झुट्टा प्रतिवेदन तयार गरियो, संस्थालाई सञ्चालनको लागि झुट्टा प्रतिवेदन तयार गरियो भनेपछि के हो भने त्यहाँ एक वर्षदेखि त्यो एक वर्षसम्म कैद हुने व्यवस्था र 1 लाख जरिवाना हुने व्यवस्था
मतलब कानुनमा प्रष्ट व्यवस्थाहरू छ कि सजाय हुने, आफ्नो जनताको पैसा,
फरक व्यवस्था। यसमा के हो भने 10 लाख 10 करोडसम्म विभिन्न क्राइटेरियाहरू छन्। 1 लाख 10 लाखसम्म यो निक्षेप अथवा बचत अथवा सेयर लाई हिनामिना गरियो भने यति सजाय हुने, यति सजाय हुने भने विभिन्न 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। र खास गरी के हो भने यो 10 करोडसम्म यदि को रकम कसैले गरेको छ भने 10 करोड भन्दा बढी 50 करोडसम्म, 1 अरबसम्म भने 6 वर्षदेखि 8 वर्षसम्म सजाय हुने र 1 अरबभन्दा बढी यदि हिनामिना भएको छ भने त्यो के हो भने 8 वर्षदेखि 10 वर्षसम्म सजाय हुने। र यसमा महत्त्वपूर्ण कुरा के हो भने बिगो भराउने, बिगो बमोजिम जरिवाना गर्ने र सजाय हुने, तिनटै व्यवस्था गरेको छ अहिलेको ऐनले।
तिनटै व्यवस्था प्रष्ट व्यवस्थाहरू गरेको छ,
त्यसले गर्दा अलिकति के हो भने संस्थामा बचतकर्ताहरूले जम्मा गरेको रकम सुरक्षित हुन्छ भन्ने अहिले विश्वास गर्न सकिन्छ।
विश्वास लिएको छ, कानुनको हिसाबले विश्वास लिएको छ। दर्शकवृन्द, हाम्रो बिचमा हुनुहुन्छ राम कुमार दिक्षित, उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ र सहकारीको जानकार पनि, र उहाँको दखल पनि छ यो क्षेत्रमा। र आज उहाँको व्यस्तताको बावजुद र उहाँले समय दिएर स्टुडियोमा आएर समय दिएर जुन आफ्नो समय दिनुभयो, सहकारी ऐनको बारेमा धेरै कुराहरू प्रस्ट्याउनु भएको छ, उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ। र अन्तमा रामकुमारजी, तपाईँलाई यो सहकारीको बारेमा र अरू केही छुटेका कुराहरू केही छ भने संक्षेपमा यसो भनिदिन हुनको लागि म अनुरोध गर्छु।
अब मैले यहाँ भन्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने सहकारी संस्था दर्ता भइसकेपछि मात्रै कारोबार गर्ने, कारोबार गरिसकेपछि त्यहाँ संस्थामा आफ्नो बचत अथवा निक्षेप अथवा सेयर रकम छ छैन, कहाँ कति खर्च गरिएको छ, सञ्चालक समितिको निर्णय बमोजिम छ कि छैन, कि कर्मचारीहरू आफ्नो स्वेच्छाअनुसार खर्च गरिरहेका हुन्छन्, कहाँ कहाँ कति यो सहकारीका सिद्धान्त अनुसार संस्था परिचालन भएको छ कि छैन, त्यो सबै कुरा समय समयमा गएर हेर्नुपर्ने अवस्था हुन्छ। त्यो नहेरिकन यदि त्यस्तो लापरवाही गरेर बसियो भने विगतको दिनहरूमा जस्तै आगामी कानुनी व्यवस्था जति भए पनि हैन त्यो असुल हुने अवस्था हुँदैन र सजाय गरे पनि के फरक पर्छ र उसले भन्छ यदि मैले 10 करोड यसमा हिनामिना गरेँ 2-4 वर्ष 5 वर्ष सजाय नै हुन्छ भन्ने केही भन्ने त्यस्तो मानसिकता भएका कर्मचारीहरू पनि हुन्छन्। त्यो हामीले ख्याल गर्नुपर्छ र हामीले आफ्नो रकमको सुरक्षाको लागि त्यहाँ समयमै ध्यान दिनुपर्ने अवस्था, या त्यस्तो केही छ भने तत्कालै गएर अन्य ठाउँमा उजुरी गर्ने अवस्था हुन्छ। त्यो उजुरी पनि जस्तै यसमा महत्त्वपूर्ण कुरा लेखा सुपर्यवेक्षण समिति, पहिले लेखा समिति मात्रै नाम थियो, अहिले आएर लेखा सुपर्यवेक्षण समिति हो। लेखा सुपर्यवेक्षण समितिले को महत्त्वपूर्ण भूमिका हुन्छ सहकारी संस्था सञ्चालनको लागि र उसले लेखा सुपर्यवेक्षण समितिले पटक पटक समय समयमा लेखाको बारेमा जानकारी लिइराख्नुपर्छ। लेखा समितिमा त्यस्तो व्यक्ति जानुपर्छ जुन लेखाको बारेमा जानकार होस्, हैन। जानकारै नभएको व्यक्ति लेखा समितिमा गयो भने त्यसको कुनै अर्थ हुँदैन र भोलि त्यस्तो कुनै अप्ठ्यारो स्थिति पर्यो भने ऊ मलाई कुनै जानकारी छैन, म पढे लेखेको छैन भन्न पाउँदैन, ऊ दायित्व चाहिँ बेहोर्नुपर्छ र उसलाई पनि सजाय हुन्छ।
भन्न पाउँदैन। धन्यवाद रामकुमारजी, आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोमा आएर यति कुरा सहकारीको बारेमा यत्रो कुराहरू भनिदिनु भयो, त्यसको लागि व्यक्तिगत रूपमा र यो जी नेपाल एचडी टेलिभिजनको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, आज चाहिँ हामी सहकारी ऐनको बारेमा चर्चा परिचर्चा गऱ्यौँ राम कुमार दीक्षितजीसँग। आगामी दिनमा पनि यस्तै कानुनका जानकार, कानुनका ज्ञाता, कानुनका विज्ञ व्यक्तिहरूलाई ल्याएर नेपालमा भएको विभिन्न कानुनहरूको बारेमा पनि हामी विशेष रूपमा छलफल गर्नेछौँ। र सजग हुनुहोस्, आफ्नो चाहिँ यो पैसाहरूको बारेमा आफ्नो बचतकर्ताहरूले पनि सजगता अपनाउनुपर्छ। आफ्नो पैसाहरू के कहाँ के छ, कस्तो स्थितिमा छ भनेर कमसेकम एकचोटि गएर सहकारी ऐनमा त्यस्ता कुराहरू सहकारी ठाउँमा त्यो कुराहरू हेरिदिनु भयो भने आफू पनि त्यही किसिमले होसियारी भइन्छ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।